नमस्कार साथीहरू, आज असार 23 गते मङ्गलबारको नेप्सेको अपडेट र कुमारी बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। मौद्रिक नीति राम्रो आउने अपेक्षासहित आज बजार 24.57 अङ्कले बढ्दै कारोबार रकम पनि हिजोको भन्दा बढ्दै 4 अरब 40 करोडभन्दा माथिको कारोबार रकम बढ्दै बजारले आजलाई बन्द दिएको छ। जुन अपेक्षा राखेर आज बजारमा बाइङ भयो त्यो अपेक्षा अनुसारको मौद्रिक नीति आयो त? लगानीकर्ताहरूको लागि आजको मौद्रिक नीतिमा के छन् राम्रा कुराहरू, के छन् नराम्रा कुराहरू भन्ने बारेमा चर्चा गर्नुको साथसाथै आजको जुन बढाइ भएको छ बजारमा, यो बढाइलाई बजारले निरन्तरता देला कि भोलिबाट फेरि ओह्राली यात्रै लाग्ला? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के देखिन्छ, आज ब्रोकरहरूको बाई बढी छ कि सेल बढी छ भन्ने सन्दर्भमा पनि चर्चा गर्नेछौँ र ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको कुमारी बैंक लिमिटेडको थर्ड क्वार्टर रिपोर्टको अवस्था कस्तो छ, यो बैंक कुनले किन्दैछ कुनले बेच्दैछ र यो बैंकको वर्तमान टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्ट फियरमै छ, फियरबाटै गुज्रिराखेका छन् भन्ने कुरा यो फियर एन्ड ग्रिड मिटरले देखाइराखेको छ भने आज नेप्से इन्डेक्स 0.93% बढ्दै 2651.68 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive float, Sanfloat, banking sector र ट्रेडिङ सेक्टर आज सर्वाधिक पर्सेन्टेजले बढेको छ। आज ब्याङ्किङ सेक्टरको बढाइले नेप्से पनि बढेको हुनसक्छ र आज ट्रेडिङमा बीबीसी पनि चलाएर बजार बढाइएको जस्तो देखिन्छ र अरू सबै सेक्टर हरियामै छन् र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि आज 1%ले बढेको छ, त्यो पनि अन्तिममा कर्पोरेट उच्यालेर बढाइएको जस्तो बुझिन्छ। आज टप गेनरमा यो खलङ्गा हाइड्रो फन्ड छ, त्यसै गरी यो सङ्गाड हाइड्रो रहेछ, युएलबिएस एमएचएल भनेको यो मन्दाकिनी, त्यसै गरी फन्ड, यो फन्ड, त्यसै गरी एमएचएल भनेको मलुङ हाइड्रो, सिवाइसिएल, त्यसै गरी यो हिमालयन हाइड्रो लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा आत्मनिर्भर छ, यो सिटिजन ब्याङ्क डिभेन्चर, त्यसै गरी यो स्नो रिभर्स फल केएसवाई भनेको कुमारी सबल योजना डिभेन्चर, टिपिकेएचएल, त्यसै गरी झापा, त्यसै गरी जेएसएलबिबिएल, केडिबिएल, केइएफ लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा आज डिभेन्चरै छ, डिभेन्चरै छ, global IME debenture, corporate debenture, AKGCL, Reliance, Nabil city अधिकांश डिभेन्चर आज पनि टप टर्नओभरमा छ भने टप सेक्टरमा हाइड्रो छ, दोस्रोमा डिभेन्चर छ, तेस्रोमा कमर्सियल म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरू आज बजारमा टप सेक्टरमा परेका रहेछन् भने आज बजार बढाउनेमा बीबीसी छ। ल हेर्नुहोस्, हामीले अघि नै भन्यौँ आज बजारलाई यत्रो ठुलो अङ्कले बढाउने भूमिकामा बीबीसीको 2.05 कन्ट्रिब्युसन रहेछन्। ग्लोबल आइएमई, एनआरआइसी, नबिल, एभरेस्ट, केबिएल, लक्ष्मी लगायतका कम्पनीहरू ठुला हाई क्यापका कम्पनीहरू बढ्दाखेरि बजार बढेको देखिन्छ। आत्मा र युएनएस साना कम्पनीहरूले बजार घटाएको देखिन्छ। अब सेक्टर सिपबाट हेर्नुहुन्छ भने आज पक्कै पनि एक नम्बरमा ब्याङ्किङ ट्रेडिङ परेको होला, डेभलपमेन्ट ब्याङ्क लगायतका सेक्टरहरू आज सेक्टर सिपमा छ भने अब आज 58को बाई रहेछ। त्यसै गरी अझ अर्को चाहिँ 4को बाई आक्रामक छ, डिभेन्चरको बाई होला यो पनि। त्यसै गरी 6को बाई रहेछ र 39को बाई रहेछ। 10वटा उत्कृष्ट ब्रोकरमध्ये 4वटा ब्रोकरको मात्र बाइङ छ भने बहुमत 6वटा ब्रोकरको सेलिङ छ। यसको अर्थ मौद्रिक नीति राम्रो आउँछ भन्ने अपेक्षामा लगानीकर्ताले आक्रामक रूपमा बाई गर्दै गर्दा केही ब्रोकरहरूले आक्रामक रूपमा सेल गरेको पनि देखियो। आज सप्लाई बढी देखियो। अब मौद्रिक नीति के शेयर बजार अनुकूल आएको के छ त? मौद्रिक नीतिमा आज शेयर बजारलाई समेटेका कुरा, खास गरी शेयर धितो कर्जामा के व्यवस्था गरेको छ भन्ने कुरा हामीले यो न्युजबाट तपाईँलाई जानकारी गराउन चाहन्छौँ। नेपाल राष्ट्र ब्याङ्क आर्थिक वर्ष 83-84 को मौद्रिक नीति मार्फत शेयर धितो कर्जा मार्जिन लेन्डिङको नियममा एउटा नयाँ र रणनीतिक मोड ल्याएको छ भन्छ। यसअघि शेयर धितो कर्जामा लगाइएको निश्चित अङ्कको सीमा क्यापलाई हटाएर बजारलाई स्वतन्त्र छोडेको राष्ट्र ब्याङ्कले अब भने ब्याङ्कको स्वास्थ्यता हेरेर कर्जाको सीमा तय गर्ने घोषणा गरेको छ भन्यो।
अब हामीले के बुझौँ त भन्दा यसभन्दा अगाडि जुन क्याप लगाइएको थियो त्यो क्यापलाई हटाइसकेको थियो, फेरि यो क्यापलाई पुनरावलोकन गर्न खोजेको कि जस्तो अवस्था आजको मौद्रिक नीतिले देखाएको छ। मौद्रिक नीतिमा भनिएको छ बैंक तथा वित्तीय संस्थाको सबलता र संस्थागत सुशासनका आधारमा सेयर धितो कर्जाको सीमालाई पुनरावलोकन गरिनेछ भन्यो। यो व्यवस्थाले पुँजी बजारमा एउटा गम्भीर बहस छेडिदिएको छ। राष्ट्र बैंकले अब के गर्न खोज्दैछ, के यो सीमा अझ खुकुलो बनाउने सङ्केत वा कमजोर ब्याङ्कहरूलाई नियन्त्रण गर्ने नयाँ अस्त्र हो भनेर भन्यो। सीमा हटिसकेको अवस्थामा पुनरावलोकनको अर्थ के? विगतमा राष्ट्र बैंकले 4 करोड, 12 करोड, 15 करोड हुँदै पछिल्लो समयमा 25 करोड व्यक्तिगत सीमा तोकेको थियो। तर लगानीकर्ताको चर्को दबाव र बजारको मन्दीको कारण राष्ट्र बैंकले यो अङ्क तोक्ने परिपाटीलाई धेरै हदसम्म खोकुलो बनाइसकेको छ। यस अवस्थामा पुनरावलोकन गर्ने भन्नुको अर्थ अब व्यक्तिगत सीमा भन्दा पनि संस्थागत सीमा, इन्स्टिट्युसनल लिमिटमा केन्द्रित हुन खोजिएको विज्ञहरूको विश्लेषण छ भनेर भन्दैछ। अब हामीले के बुझौँ त भन्दा राष्ट्र बैंकले व्यक्तिगत सेयर कर्जामा लगानी गर्नुभन्दा पनि यो कर्जाको काम, मार्जिन लोनको काम ब्रोकरलाई दिएर ब्रोकर मार्फत लगानी गर्न खोजेको जस्तो अवस्था आजको यो नीतिबाट बुझ्न सकिन्छ। अहिले ब्याङ्कहरूले आफ्नो प्राथमिक पुँजी कोर क्यापिटलको निश्चित प्रतिशत मात्र सेयर धितो कर्जामा प्रवाह गर्न पाउने व्यवस्था छ। अब राष्ट्र बैंकले जुन ब्याङ्कको निष्क्रिय कर्जा एनपिएल कम छ, जसको पुँजीको स्कार बलियो छ, जसको संस्थागत सुशासन गभर्नेन्स उत्कृष्ट छ, ती ब्याङ्कहरूलाई सेयर बजारमा बढी लगानी गर्न वा कर्जा प्रवाह गर्न दिने नीति लिन लागेको देखिन्छ। यसको सिधा अर्थ हो राम्रा ब्याङ्कहरूले अब आफ्ना ग्राहकहरूलाई बढी सेयर कर्जा दिन पाउनेछन् भने कमजोर ब्याङ्कहरूमाथि राष्ट्र ब्याङ्कले अङ्कुश लगाउन सक्नेछ भन्यो। यसले के कुरा भन्यो भन्दा अब राम्रा फन्डामेन्टल रूपमा राम्रा कम्पनीहरूले बढी लगानी गर्न पनि पाउने सेयर कर्जामा, कमजोर बैंक तथा वित्तीय संस्थालाई अलिक बढी लगाम लगाउन खोजेको कि राष्ट्र ब्याङ्कले भन्ने कुरा बुझ्न सकिन्छ। जोखिम भार जुन रिस्क वेटेजमा थप लचकताको सङ्केत भनेर लेखियो। सेयर धितो कर्जाको सीमा पुनरावलोकन गर्दा राष्ट्र ब्याङ्कले सम्भवतः जोखिम भारलाई ब्याङ्कको सबलतासँग जोडिने देखिन्छ। हाल सेयर धितो कर्जाको जोखिम भारलाई केही घटाएर 100% कायम गरिएको छ। अब आउने सर्कुलर मार्फत राष्ट्र ब्याङ्कले संस्थागत सुशासन राम्रा भएका ब्याङ्कहरूको लागि यस्तो जोखिम भारलाई 100% भन्दा तल झार्न सक्ने सम्भावना छ। यदि यसो भयो भने ब्याङ्कहरूले सेयर कर्जा दिनको लागि कम पुँजी छुटाउनु पर्ने हुन्छ, जसले बजारमा तरलता लिक्विडिटी वात्तै बढाउने छ भन्यो। अब हजुरहरूले स्पष्ट रूपमा के बुझ्नुहोस् भने यसभन्दा अगाडि जुन रिस्क वेटेज एसेट थियो 125 थियो, त्यसलाई व्यापक रूपमा दबाब दिइसकेपछि 100मा झारेको थियो। अब आजको राष्ट्र ब्याङ्कको यो पोलिसीले के कुरा भन्न खोजेको छ भन्दा अब यथार्थ कुरा चाहिँ सर्कुलरमा आउला। यसले राम्रा सबल ब्याङ्कहरूले लगानी गर्न, सेयर कर्जामा लगानी गर्दा उसले 100% भन्दा कम जोखिम भार राखेर पनि लगानी गर्न सक्ने भन्यो र कमजोर ब्याङ्क तथा वित्तीय संस्थालाई भने बढी जोखिम भार तोक्न सकिने जस्तो कुरा गर्यो। यसले गर्दा बजारमा चाहिँ लिक्विडिटी बढ्ने भयो, किन भन्दा त्यो सेयर कर्जामा लगाएको पैसाको बराबर उसले पुँजी कोषमा राख्नुपर्ने बाध्यता हट्यो। त्यो कारणले गर्दा लिक्विडिटी बढ्ने अवस्था आयो। लिक्विडिटी त अहिले ब्याङ्कमा फालाफालै छ, तैपनि अझ लिक्विडिटी बढ्ने अवस्था देखियो। राष्ट्र ब्याङ्कको यो नयाँ कार्यदिशाले लगानीकर्तालाई ब्याङ्कको छनौट गर्ने अवसर दिनेछ। जुन ब्याङ्कको वित्तीय अवस्था सुदृढ छ ती ब्याङ्कबाट सजिलो र बढी मात्रामा सेयर धितो कर्जा पाइने भएपछि लगानीकर्ता त्यसतर्फ आकर्षित हुनेछन्। यसले ब्याङ्कहरूबीच पनि आफ्नो वित्तीय स्वस्थता र सुशासन सुधार्नको लागि प्रतिस्पर्धा गराउनेछ भने एउटा यो पोजिटिभ आयो है। अब जुन कमजोर ब्याङ्क छन् ती ब्याङ्कले चाहिँ लगानी गर्न नपाउने भए, सेयर धितो कर्जामा लगानी गर्न नपाउने भए, अनि ती ब्याङ्कहरूले आफ्नो यो कमजोरीपनलाई हटाउनको लागि एकदम राम्रोसँग सुशासन पूर्व काम गर्ने अवस्था सिर्जना हुने भयो। एउटा यो पोजिटिभ कुरा आयो। अर्कोतर्फ राष्ट्र ब्याङ्कले यो व्यवस्थालाई सर्कुलर मार्फत थप प्रष्ट पार्नेछ। अब पछि सर्कुलर आउनेछ हप्ता दिनभित्रमा, सम्भवतः आगामी केही दिनभित्र आउने एकीकृत निर्देशन ब्याङ्कको रेटिङ वा ग्रेड अनुसार ब्याङ्कको सेयर धितो कर्जाको सीमा तोकिनेछ। यसले सेयर बजारमा हुने सट्टेबाजीलाई भन्दा पनि संस्थागत र सुरक्षित लगानीलाई प्रोत्साहन गर्ने देखिन्छ भने अब यसले के भन्यो भन्दाखेरि अहिले जुन एकदमै कमजोर कम्पनी, एकदमै गए गुज्रेका नन फन्डामेन्टल कम्पनीमा सट्टेबाजी गरेर जुन कर्नरिङ गरेर माथि पुर्याइने अनि टोपी लगाउँदै आइन्छ, त्यो प्रथाको अन्त्य हुने अवस्था आयो। फन्डामेन्टलिस्ट कम्पनी चल्छन् कि बजारमा भन्ने जस्तो कुरा हामीले यो नीतिबाट बुझ्यौँ।
राष्ट्र ब्याङ्कले यो नीतिले कमजोर ब्याङ्कहरूलाई झन् समस्यामा पार्न सक्छ। यदि कुनै ब्याङ्कको सुशासन कमजोर छ र उसलाई सेयर कर्जा दिनबाट रोकियो भने उसका ग्राहकहरू अन्य ब्याङ्कमा जान सक्छन्। यसले साना र कमजोर ब्याङ्कहरू निक्षेप र कर्जा दुवैमा असर पर्नेदेखि जोखिम रहन्छ। यद्यपि पुँजी बजारको दीर्घकालीन स्थायित्वको लागि भने यो कदम निकै सकारात्मक मानिएको छ। अब यसले नेगेटिभ कुरा के गर्यो भन्दा साना कमजोर ब्याङ्कहरू एकदमै खतमै हुने, राम्रा ब्याङ्कहरूतिर ग्राहकहरू आकर्षित हुने, जसले गर्दा त्यो ब्याङ्क अझ कमजोर हुँदै जाने एउटा समस्या भयो। तर सेयर बजारको दीर्घकालीन अवस्थालाई एनालाइसिस गर्दा चाहिँ सकारात्मक हुने जस्तो कुरा आयो। अत राष्ट्र ब्याङ्कले एउटा लौरोलाई सबैले बाँध्ने नीति छाडेर पुरस्कार र दण्डको नीति अख्तियार गर्न खोजेको जस्तो कुरा आजको यो नीतिबाट बुझ्न सकिन्छ। सेयर धितो कर्जाको सीमालाई ब्याङ्कको सबलतासँग जोड्नु भनेको बजारलाई व्यवस्थित र सुरक्षित बनाउने प्रयास हो। अबको साँचो राष्ट्र ब्याङ्कले जागिर गर्ने सर्कुलरमा छ, जारी गर्ने सर्कुलरमा छ। यदि सर्कुलर राम्रा ब्याङ्कलाई बढी कर्जा प्रवाह गर्ने बाटो खोलिदियो भने आगामी साउनदेखि सेयर बजारमा ठुलो उत्साह आउने निश्चित छ। लगानीकर्ताहरू राष्ट्र ब्याङ्कको त्यो प्राविधिक निर्देशनको प्रतीक्षामा छन् जसले पुँजी बजारलाई नयाँ उचाइमा पुर्याउने आधार तय गर्नेछ भनेर यो मेरो लगानी सारमा लेख्यो। अब हामीले सारांशमा के बुझौँ त भन्दा सकारात्मक कुरा पनि छन्, नकारात्मक कुरा पनि छन्। यस अगाडि पुरै जुन लिमिट हटाइएको थियो त्यो लिमिटलाई फेरि कस्न खोजेको जस्तो अवस्था देखिन्छ। राष्ट्र ब्याङ्कले के कुरा गर्न खोज्यो त भन्दा अब व्यक्तिलाई भन्दा पनि संस्थालाई बढी, संस्थागत लगानीकर्तालाई बढी सेयर लगानी प्रवाह गर्ने जस्तो कुरा बुझियो एकातिर। अर्कोतिर चाहिँ सबल ब्याङ्क र सबल वित्तीय अवस्था भएका कम्पनीहरूलाई बढी सेयर लोन दिने जस्तो बुझियो र कर्नरिङ गर्ने, सट्टेबाज गर्नेको अन्त्य भयो भने सेयर बजारमा दिगोपना हुन्छ, सबै लगानीकर्ताले त्यहाँबाट फाइदा लिन सक्छन् भन्ने जस्तो कुरा पनि बुझियो। अर्कोतिर आज बजार बढ्नुको एउटा प्रमुख कारण भनेको यो बजारमा जुन शिथिलता अहिले देखिराखेको छ, यो शिथिलतालाई, यो सप्लाईलाई पचाउनको लागि ब्याङ्क तथा वित्तीय संस्थालाई पनि सेयर मार्केटमा ट्रेड गर्न दिन्छ कि राष्ट्र ब्याङ्कको यो अहिलेको पोलिसीले भन्ने आशामा आज लगानीकर्ताहरू हौसिएको जस्तो बुझिन्छ। त्यो कुरा कहीँ पनि उल्लेख गरिएको छैन। खालि के कुरा उल्लेख गरियो त भन्दाखेरि यो सेयर कर्जाको यो जुन व्यवस्था छ, यो व्यवस्थालाई अलिकति नयाँ अवस्था, नयाँ तरिकाले ल्याउन खोजेको कि जस्तो कुरा बुझियो। अब यसको स्पष्ट कुरा चाहिँ सर्कुलर मार्फत यो सर्कुलर मार्फत मात्र स्पष्ट हुनेछ भन्ने कुरा हामीले बुझ्यौँ। र आज यो मौद्रिक नीति सेयर बजार अनुकूल हो कि प्रतिकूल हो भन्ने कुरा भोलिको सेयर बजारमा रिफ्लेक्ट हुनेछ भन्ने हाम्रो निष्कर्ष र आजको मौद्रिक नीतिको निष्कर्ष। अब मौद्रिक नीति सकारात्मक आउने अपेक्षामा आज बजारले चाहिँ कति अङ्कको वृद्धि देखाइदियो, 24.57 अङ्कको वृद्धि देखाएको थियो। बुलिस क्यान्डल पनि फर्मेसन गरेको थियो र एउटा पियर्सिङ प्याटर्न लाइन क्यान्डल बनेको थियो। आजको क्यान्डल ओपन हुँदाखेरि ब्रेक तपाईँको यो चाहिँ के ग्याप अपमा ओपन भयो र यो हिजोको रेड क्यान्डलभन्दा 50% भन्दा माथि गएर क्लोजिङ दियो। यस्तो प्रकारको क्यान्डललाई डबल क्यान्डलस्टिक प्याटर्नबाट विश्लेषण गर्दा पियर्सिङ लाइन प्याटर्न भनिन्छ। अब यो पियर्सिङ लाइन प्याटर्न भ्यालिड हुनको लागि कम्तीमा भोलि 2660 भन्दा माथि बजार टिक्नु पर्यो। इन्ट्राडेमा होइन है साथी हो, इन्ट्राडेमा गएर हुँदैन, क्लोजिङमा चाहिँ 2660 भन्दा माथि गएर यस्तै प्रकारको बुलिस क्यान्डल बन्यो। भोल्युम पनि 5-6 अरबको पर्यो भने बजारले चाहिँ मौद्रिक नीतिलाई स्वागत गर्यो, बजार मैत्री मौद्रिक नीति आएको रहेछ भनेर हामीले बुझ्नु पर्यो। किन भन्दा ठुलाले त बुझेका हुन्छन्, सबै कुराहरू बुझिसकेका हुन्छन्। अब आज मौद्रिक नीतिको नाममा टोपी लगाए कि साँच्चीकै किनेका हुन् भन्ने कुरा त भोलिको बजारले निर्धारण गर्छ। तर यता ब्रोकर फ्लोरसिटबाट हेर्दाखेरि धेरैको बेचिएको छ, डेभेन्चरकै कारोबार धेरै छ। त्यसकारण हामीले फेरि पनि तपाईँलाई के भन्न चाहन्छौँ भने भोलिको क्यान्डल हेर्नुहोस्, यहाँ हुसिएर आज बाई गर्नेले गरे, अब भोलि जस्तै यहाँ पनि त मजाले बढेको थियो, फेरि 2 दिन लगातार घट्यो, आज पनि ब्याङ्क बढेको छ, फेरि ब्याङ्क बढेपछि फेरि तुरुन्तै सप्लाई आउने सम्भावना पनि छ। ब्याङ्क किन बढेको भनेर कुरा अघि नै मैले बताइसकेको छु। अब सबल ब्याङ्कको राम्रो हुनसक्छ, त्यसकारण सबल ब्याङ्क बढ्नु स्वाभाविक पनि हो। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गरेर देखिन्छ। अब यो 2660 भन्दा माथि इन्ट्राडेमा होइन साथीहरू, भोलि क्लोजिङमै बन्द दियो भने 2740 देखि 2780 सम्म बजार जान्छ। र हामीले धेरैचोटि भनिराखेका थियौँ 2575 देखि 2615 अबको सपोर्ट हो भनेर। नभए आज कतिसम्म झऱ्यो भन्दा 2619.68 सम्म त आज पनि झरेको रहेछ। यस्तो अवस्था नेप्सेलाई यो प्राइस सेक्सनबाट विश्लेषण गरेर देखिन्छ भने भोल्युमबाट आज भोल्युम बढेको छ, भोल्युमको कुरा पछाडि गरौँला। पिभोटको बेस लाइन पनि त्यहीँ छ, हेर्नु 2675 तिर छ। यो फेरि बेस लाइन मजबुत के भन्छ त भन्दा रेसिस्टेन्ट बन्छ, कहिले मजबुत सपोर्ट बन्छ, कहिले मजबुत रेसिस्टेन्ट बन्छ, कहिले फेरि फाट्टै ब्रेक आउट पनि गरिदिन्छ। अब भोलिको क्यान्डल के हुने भयो भन्दा एकदम महत्त्वपूर्ण क्यान्डल हुने भयो। भोलिको क्यान्डलले साँच्चीकै बजार बढेको के हुने, यस्तै प्रकारको सानो क्यान्डल बनेर भएन है, भोलिको मजबुत बुलिसै क्यान्डल आउनु पर्यो, आजको क्यान्डलभन्दा माथि हायर हाई क्यान्डल बन्नै पर्यो। यस्तो अवस्था यो सुपर ट्रेन्डबाट देखिन्छ। पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको बेस लाइन पनि त्यही छ।
2670, त्यही भएर 2660देखि 75को एरिया एउटा रेसिस्टेन्स जोन बन्यो भनेर हामीले बुझौँ। अहिलेलाई 200 दिनको लाइन अलि माथि नै छ, 200 दिनको इएमए लाइन पनि माथि नै छ। यस्तो अवस्था बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब यो नेप्से ट्रेडिङको सपोर्ट 2608, रेसिस्टेन्स चाहिँ 2801तिर यसले देखाउँदै गरेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको छ। डाउ थ्योरीको रुल्स अनुसार यसले lower high lower low lower high lower low बनाएको छ। स्मार्ट मनी कन्सेप्टबाट हेर्दाखेरि 2534तिर यसले देखाउँदै गरेको अवस्था देखिन्छ। विक लो छ, यस्तो अवस्था यसले देखाइराखेको छ। अब तपाईँले नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गर्ने विचार गर्दै हुन्छ भने हामीले तपाईँलाई एउटा कोड उपलब्ध गराएका छौँ। प्राइसिङमा जानुहोस्, यी विभिन्न प्याकेजहरू यहाँ छन्, यी प्याकेजको काम छैन। तपाईँलाई इलाइट भन्ने प्याकेज एकदम बेस्ट छ, जुन प्याकेज चाहिँ 29,999 इयरली प्राइस छ। तपाईँले हाम्रो कोड प्रयोग गर्नुभयो यहाँ गएर RAJUPOUDEL Paudel भनेर एप्लाइड कोड हान्नुभयो भने 29,999मा 7,500 छुट पाएर 22,499मा पाउनुहुन्छ। ई सेवा आइपिएसबाट पैसा पे गर्न सक्नुहुन्छ। बलिन्जर ब्यान्डबाट बजारलाई विशेष गर्दा इएमए 5 डेजभन्दा माथि क्लोजिङ दियो, त्यो सकारात्मक हो, तर नजिकै के छ त भन्दा 2676 छ। हामीले अघि नै भन्यौँ 2660देखि 2675को एरिया अहिलेको लागि एउटा मजबुत के बन्यो त भन्दा रेसिस्टेन्ट बन्यो, किनभने त्यहीँ तपाईँको पिभोटको बेस लाइन पनि बन्यो, त्यस पछाडि तपाईँको सुपर ट्रेनको लाइन पनि बन्यो, 61.8%को लाइन पनि बन्यो र अस्तिको हाई पनि त्यतैतिर छ। हेर्नुहोस् यो क्यान्डलको हाई पनि कति थियो, 2673 थियो। त्यसकारण भोलि बजारले 2676 भन्दा माथि बन्द दियो भने मात्रै अप ट्रेन्ड समात्छ, नभए समात्दैन है साथीहरू। अहिले त बजार बढ्यो कि बेच्नतिर मात्रै ध्यान छ लगानीकर्ताको। यस्तो अवस्था आजको यो बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा ब्यान्ड तलैतिर झुकिराखेको छ, डाउन ट्रेन्डमै छ ब्यान्ड। भोल्युम चाहिँ आज बजार हरियो हुँदा भोल्युम बढेको छ, यो सकारात्मक मान्नु पर्यो। एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ आज। आज 4 अरब 40 करोडको भोल्युमसहित बुलिस क्यान्डल बनेको छ, पियर्सिङ लाइन प्याटर्न क्यान्डल बनेको छ। त्यो क्यान्डल भ्यालिड हुन्छ कि हुन्न भन्ने कुरा भोलिको बजारले निर्धारण गर्नेछ। आरएसआई पनि फेरि 33.60बाट फर्किएको छ, 40 भन्दा माथि निक्लेको छ, 41.29। अब 40मा आएर फेरि रिटेस्ट गरेर उठ्यो भने एकदमै सकारात्मक, फेरि 40बाट तल झऱ्यो भने त एम प्याटर्न बन्छ फेरि, हेर्नुहोस् त खतरा यस्तो अवस्था छ। बार आज फेरि मधुरो र छोटो बनेको छ। अब 27.14मा चाहिँ एमएसिडी लाइन, 26.60मा चाहिँ सिग्नल लाइन छ। भोलि पनि बजार बढ्यो भने फेरि एमएसिडीले बाई सिग्नल दिन्छ, यो पनि एउटा सकारात्मक मान्नुपर्छ। भोलि बजार घट्यो भने बेरिस बन्छ फेरि, त्यो खतरा मान्नुपर्छ। स्टोक्यास्टिक आरएसआई अब दुवै लाइन 20 भन्दा माथि जानु पर्यो, हुन त यहाँ गएको थियो फेरि खसिहाल्यो, यसले सकारात्मकै देखाइराखेको छ। त्यस्तै गरी तपाईँको मनी फ्लोबाट हेर्दा मनी फ्लो फेरि बढेर माथितिर जान खोज्दै गरेको जस्तो देखिन्छ, 47.62। यता डिएमआई एडिएक्सबाट अझै पनि बजार के छ भन्दा डाउन ट्रेन्डमै छ, बेरिस ट्रेन्डमै छ, किन भन्दा डिएमआई माइनस तलै झुकेको छ। डिएमआई माइनस तल झुके तापनि डिएमआई माइनससँगै एडिएक्सको लाइन माथि गइराखेको छ, फेरि डिएमआई प्लस पनि तलै झुकेको छ। यसबाट बजारको बेरिस ट्रेन्डै छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यस्तो अवस्था आजको नेप्सेलाई डेली चार्टबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अब तपाईँहरूले आवरली चार्टमा आज लास्ट घन्टामा ब्याङ्किङ सेक्टर बढाएर बजार बढाइएको पाइन्छ, किनभने लास्ट घन्टामा 12.34 अङ्कले बढेको छ, लास्ट घन्टामा मात्रै भोल्युम परेको छ 1 अरब 70 करोडको। यस्तो अवस्था आवरली चार्टबाट देखिन्छ। आवरली चार्टमा बुलिस क्रसओभर पनि गरेको छ एमएसिडीले, यस्तो अवस्था देखिन्छ भन्ने कुरा तपाईँलाई राखिसकेपछि smart chart, AI chart, technical chart subscribe गर्ने विचार गर्दै हुन्छ, बुझेर सिकेर अध्ययन गरेर लगानी गर्न खोज्दै हुन्छ। हाम्रा कुरा मात्र सुनेर होइन, हाम्रा कुरा सुन्ने र यी सुनेका कुराहरूलाई प्रमाणित आफै गर्न खोज्दै हुनुहुन्छ भने यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्। यदि हाम्रो कोड स्टक गुरु भनेर हामी जानुभयो भने एआई चार्ट र टेक्निकल चार्टमा त 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले ब्याङ्किङ सेक्टर र कुमारी ब्याङ्कको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन खोज्दैछौँ। पेड अप क्यापिटल 26 अरब 23 करोडको कम्पनी रहेछ, यो हाई क्यापको कम्पनी हो। अहिले बजारमा कारोबार हुने किता चाहिँ 12.85 करोड किता रहेछ, 49%, इपिएस 21.24 छ, एनुलाइज पनि त्यति छ, तर बाँड्न मिल्ने नाफा फेरि माइनसमा छ। यो कम्पनीबाट हामीले डिभिडेन्डको आशा गर्न सकिन्न, यसपालिलाई डिभिडेन्ड खान्छु भनेर यो कम्पनीमा लगानी गर्ने होइन, ट्रेडको लागि लगानी गर्न सक्नुहुन्छ। नेटवर्थ 158.53 छ, पी रेसियोबाट एकदम अन्डर भ्यालुमा छ, 10.11 भनेको ज्यादै अन्डर भ्यालु हो। ग्रोथ रेट चाहिँ 1361.76% यसको नाफा बढ्यो, तर त्यो नाफा भनेको फेरि नन अपरेटिङ प्रफिट हो। यसको कोर बिजनेसबाट भन्दा पनि ब्याड डेट रिकभर गरेर कमाइ गरेको नाफाबाट यसको प्रफिट बढेको जस्तो लाग्दछ। पिजी भ्यालुबाट एकदमै अन्डर भ्यालु छ यो कम्पनी भन्ने कुरा राखिसकेपछि आज कसले किन्यो? आज 96 र 4ले किन्दै गर्दा 57ले बेचेको रहेछ, 96को बढी बाई रहेछ।
आजको बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने 84,017 किता बाई हुँदा जम्मा 20,376 किता सेल रहेछ, 71,385 म्याचिङ छ। आज बाई किता नै बढी रहेछ भने आज ब्लकमा 12,000 किता बाई रहेछ, सेल र म्याचिङ छँदै छैन। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 96 4 64 72ले किन्दा 57 16 21 45ले बेचेको रहेछ, 96को बढी बाई छ भने एक हप्ताबाट 35 28 96 13 95ले किन्दै गर्दा 58 57 21 94ले बेचेको अवस्था बुझ्न सकिन्छ भन्ने कुरा राखिसकेपछि तपाईँले पनि यो चाहिँ जुन छ यो चुकुल भन्ने प्याकेज सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ, जुनसुकै प्याकेज लिँदा पनि हाम्रो कोड प्रयोग गर्दा 25% छुट हो, तर यी प्याकेजमा त्यति राम्रो फिचरहरू छैनन्। तपाईँहरूको लागि सबभन्दा बेस्ट प्याकेजहरू भनेका यिनी हुन्। जस्तै यो लिन खोज्नु भएको छ भने तपाईँले 7 जनाले चलाउन सक्नुहुन्छ। हाम्रो कोड हान्नुहोस् RAJU Raju GURU गुरु हानेर जानुहोस् त तपाईँले 33,333मा यो प्याकेज पाउनुहुन्छ। ई सेवा IPS Khalti phone पेबाट पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि ब्याङ्किङ सेक्टरमा आज मजाको बुलिस क्यान्डल बनेको छ, 21.54 अङ्कले सेक्टर बढेको छ, 1.52% बढेको छ। ब्याङ्किङ सेक्टरको बढाइसँगै आज नेप्से पनि बढेको हो र अगाडि नै हामीले भन्यौँ ब्याङ्किङ सेक्टर किन बढ्यो आज भनेर, र आज चाहिँ GUFL, SAFCL, सागर लगायतका कम्पनीहरू बाई लिस्टमा छन्। सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 11वटा छ भन्ने कुरा यहाँबाट राखिसकेपछि तपाईँले पनि यो AI chart, मेरो लगानीको एनालाइटिक्स, न्युज लेटर लगायतका प्याकेजहरू सब्सक्राइब गर्ने हो भने राजु सर भनेर हान्न जानुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब कुमारी ब्याङ्कको के छ त टेक्निकल अवस्था भन्दा कुमारी ब्याङ्क सपोर्टबाट उठेको छ। यसको सपोर्ट कतिमा आएछ भन्दाखेरि आज लो 208.50मा आएर मजाको एउटा ह्याम्बर, भयङ्कर राम्रो ह्याम्बर क्यान्डल बनाएको छ। अब यो ह्याम्बर क्यान्डलले तपाईँले आज बाई गर्नुभयो ल मान्नुहोस् 205 7 8तिर बाई गर्नुभयो भने 205देखि 210मा यसको मजबुत सपोर्ट छ, किनभने धेरैचोटि यहीँबाट यसले यहाँ ब्रेकआउट पछि रिटेस्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ धेरै दिन सपोर्ट, यो सपोर्ट जोन हो, यसको लागि मजबुत सपोर्ट यही हो। अब तपाईँले यता टार्गेट यता बाई गर्दै हुनुहुन्छ भने पहिलो टार्गेट 225देखि 230 राख्नु होला, 214मा पुगेर बन्द दिएको छ। 225 र 30 किन टार्गेट राख्ने भन्दा त्यहीँनिर 50% पनि छ, यहाँनिर धेरैचोटि क्यान्डलहरू ठोकिएर खसेका पनि छन्। यदि यसलाई ब्रेकआउट गर्यो भने 240देखि 245 राख्नु होला, होइन तलै आएर 205भन्दा तल गयो, 200भन्दा तल गयो भने फेरि 180देखि 190सम्म झर्न सक्ने सम्भावना रहन्छ। भोल्युमबाट हेर्दा आज भोल्युम छ तर एभरेज भोल्युमभन्दा तलकै भोल्युम छ। पिभोटबाट हेर्दा पिभोटको बेस लाइनभन्दा माथि छ, त्यो सकारात्मक मान्नु पर्यो। सुपर ट्रेनबाट हेर्दा यहीँनिर 23.6%मा सुपर ट्रेनको लाइन सुतेको रहेछ, त्यही भएर 216-17तिर भोलि बन्द दिनु पर्यो माथि जानको लागि। MA 50 दिन पनि त्यहीँ रहेछ, त्यही भएर यो लेभल अलि रेसिस्टेन्ट देखियो है साथी हो, 216तिरको लेभल रेसिस्टेन्ट देखियो भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। चुकुलको रेसिस्टेन्ट 221 221तिर देखाउँदैछ। ट्रेन लाइनबाट हेर्दा यस्तो प्रकारको छ। हाइलोबाट हेर्दाखेरि यसले के बनायो त भन्दा lower low, lower low, lower high बनाइराखेको छ, डाउन ट्रेन्डमा छ भन्ने कुरा बुझ्न सकिन्छ। कुरा क्लियर बुझ्नुभयो। 205देखि 200 भन्दा तल गयो भने स्टप लस, होइन भोलि ब्रेकआउट गऱ्यो भने 225देखि 230को एरियामा सेलिङ आउँछ कि भनेर सचेत हुनु पर्यो, प्रफिट बुकको लागि सोच्नु पर्यो। यसलाई ब्रेकआउट गर्यो भने 240देखि 245सम्म कुर्न सक्नुहुन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस् भन्दै आजको नेप्सेको विश्लेषण, मौद्रिक नीतिको बजारप्रतिको अवस्था, यो ब्याङ्किङ सेक्टरको अवस्था, ब्याङ्किङ सेक्टर किन बढ्यो र ब्याङ्किङ सेक्टर अन्तर्गतको कुमारी ब्याङ्कको फन्डामेन्टल टेक्निकलको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट के ज्ञान अर्जन भयो, के लाभ भयो, के फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर साथ दिनुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। हाम्रो च्यानलले तपाईँलाई केही फाइदा पक्कै भएको होला। बेल बटनमा पनि क्लिक गर्नुहोस्। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस् र हामीसँग सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायतका सञ्जालबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यता आउनुहोस्, यहाँ फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, फलो गर्नुहोस्। त्यहाँबाट पनि हामीले धेरै आइडिया तपाईँलाई सेयर गरिराखेका हुन्छौँ। जस्तै टिकटकमा जानुभयो भने हामीले धेरै भिडियो क्लिपहरू बनाएर तपाईँलाई जानकारी दिने उद्देश्यले सेयर गरिराखेका हुन्छौँ। हेर्नुहोस्, यस्ता भिडियो क्लिपहरू हामीले यस्तै गरी फेसबुकमा पनि पोस्ट गरिराखेका हुन्छौँ। यहाँ यसरी जानकारी गराउनको लागि हिजो मात्र हामीले यो एसएबिबिएलको पोस्ट गरेका थियौँ, हिजो मात्र हामीले एसकेएचएलको पोस्ट गरेका थियौँ। यहाँबाट पनि त फाइदा हुन्छ हजुरहरूलाई भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।